संसद विघटनसँगै राजनीतिक रूपमा विभाजित भइसकेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा एकताको प्रयास गर्न नेपाल आएको चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एजाउ नेतृत्वको 4 सदस्यीय टोली अन्ततः निराश फर्कने सम्भावना प्रबल बनेको छ। नेकपा विभाजित भएमा आफ्नो ठूलो मेहनत र लगानी खेर जाने तथा प्रतिस्पर्धीहरू फेरि बढ्ने त्राससहित नेपाल आएको सीपीसीको उच्चस्तरीय टोलीले नेकपामा तलसम्म कित्ताकाट भइसकेको दृश्यका बीच आइतबार र सोमबार नेकपालाई पुनः बिउताउने असफल प्रयास गर्यो। नेपाल आएकै दिन चिनिया उच्चस्तरीय टोलीले आइतबार नेकपा विवादको केन्द्रमा रहेकी र अर्को पक्षले खलनायकको रूपमा प्रस्तुत गरेकी राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपाको एक खेमाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर पार्टी एकताको मिलनबिन्दु खोज्ने प्रयास गरेको थियो। तर यसपल्ट शीतल निवास र बालुवाटारको बोली र व्यवहार चीनप्रति फरक रहेको उच्चस्तरीय स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीले नेपालको आन्तरिक मामिलामा चिनिया हस्तक्षेप स्वीकार्य नहुने बताएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री ओलीको यो प्रतिक्रियासँगै चिनिया टोलीको नेकपा बचाउने मिसन असफल हुने सम्भावना बढेको हो। स्रोतका अनुसार त्यसअघि राष्ट्रपति भण्डारीले पनि चिनिया टोलीलाई नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न संकेत दिएकी थिइन्। केही समयअघि चिनिया राजदूत हाउ याङचीले ओलीले प्रधानमन्त्री पद त्यागेर भए पनि पार्टीलाई जोगाउन आग्रह गरेपछि प्रधानमन्त्री ओली चीनसँग टाढा र भारतसँग नजिकिन थालेको अड्कलबाजी भइरहेको छ। सोमबार बिहान 9 बजेदेखि गुओको टोलीले करिब 2 घण्टा खुमलटारमा नेकपाका अर्को खेमाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र त्यसपछि बानेश्वरस्थित एभरेस्ट होटलमा 1.25 घण्टा अध्यक्ष माधवकुमार नेपाललाई भेटेको थियो। गुओको टोली प्रचण्ड र नेपालले दिएको प्रतिक्रियाबाट झनै निराश अवस्थामा फर्किएको स्रोतले जनाएको छ। स्रोतका अनुसार गुओको टोलीले प्रचण्ड र नेपाल समक्ष अलग अलग तर उस्तै धारणा राखेको थियो। यो टोलीले प्रचण्ड र नेपाललाई भनेको थियो, नेपालमा राजनीतिक अनिश्चय देखियो, त्यसबाट नेपालले कसरी निकास पाउला, हामीलाई चिन्ता लाग्यो, त्यसैले नेपाल आएको हो। तर हामी आन्तरिक मामिलामा हस्तक्षेप गर्न आएको होइन। हामी नेकपा एक भइदियोस् भन्ने मात्र चाहन्छौँ। पार्टी एक भएको भए विश्वभरि सन्देश राम्रो जाने थियो, नत्र विदेशीको हस्तक्षेप हुन्छ कि भन्ने चिन्ता छ। तर प्रचण्ड र नेपालले आफ्नो मुलुक र पार्टीमा उत्पन्न जटिल परिस्थितिलाई लिएर चिन्ता गरेको विषयलाई सकारात्मक रूपमा लिएको भए पनि अब पार्टी एकताको सम्भावना निकै कम रहेको चिनिया टोलीलाई सुनाएका छन्। प्रचण्डले मुलुकको संसद विघटन र पार्टी विभाजनको काम प्रधानमन्त्री ओलीबाट भएको, ओलीले आफ्नो भयानक गल्तीहरू सच्याएको खण्डमा आफूहरू पुनर्विचार गर्न सक्ने बारे चिनिया टोलीलाई स्पष्ट पारेको प्रचण्ड निकट स्रोतले बताएको छ। तर संसद विघटन र पार्टी विभाजनको सुरुवात गरिसकेपछि ओलीको गतिविधि हेर्दा उनी सच्चिने सम्भावना निकै कम रहेको आफ्नो निष्कर्ष प्रचण्डले चिनिया टोली समक्ष राखेका थिए। स्रोतका अनुसार प्रचण्डले चिनिया टोलीलाई भनेका छन्, पार्टी एक हुने सम्भावना निकै कम छ। ओली सचिएमा पार्टी एकताबारे केही सोच्न सकिएला, तर त्यसको संकेत पनि देखिएको छैन। झन्झन उहाँ तानाशाही प्रवृत्तिमा होमिनु भएको देखिन्छ। जुन बिन्दुमा गल्ती भएको थियो त्यहीँ पुग्नुहोस् भन्दा उहाँले पार्टी विभाजन गरिदिनु भयो। नेपालले पनि प्रचण्डको जस्तै प्रतिक्रिया दिएर चिनिया टोलीसँग छुट्टिएको नेपाल निकट स्रोतले जानकारी दिएको छ। आफ्नो घरमा नभई बानेश्वर स्थित एक होटलमा चिनिया टोलीसँग भेट गरेका अध्यक्ष नेपालले सीपीसीले आफ्नो मुलुकमा उत्पन्न राजनीतिक परिस्थितिबारे चिन्ता जनाएकोमा आफू आभारी भएको तर यहाँ स्थिति जटिल बनेको बताएका थिए। तपाईहरूको शुभेच्छा र हामीले चाहे जस्तो गरी पार्टी अगाडि बढ्न सकेन। ओली सचिएमा अझै पनि पार्टीमा उहाँ रहने सम्भावना छ, तर उहाँले के गर्नुहुन्छ भन्नेमा पार्टी अब निर्भर हुन सक्दैन। पार्टीमा एउटा व्यक्ति गौण हुन्छ। पार्टीको मान्यता अनुसार ओली अघि बढ्नु भएन। चिनिया टोली समक्ष नेपालले राखेको धारणा उद्धृत गर्दै स्रोतले भन्यो। यो सँगै प्रचण्ड र नेपाल दुवैले आफ्नो पार्टी एक चीन नीतिमा स्पष्ट रहेको र चीनसँग सुमधुर सम्बन्ध र सहकार्य गर्न सधैँ इच्छुक रहेको बताएका थिए।
चिनिया टोलीले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस लगायतका दलका नेताहरूसँग पनि छलफल गर्ने कार्यतालिका बनाएको बुझिएको छ। कोभिड प्रभावित क्षेत्रमा लामो समयको यात्रामा ननिस्किने सीपीसीको नीति भए पनि सीपीसीको टोली करिब 4 दिन नेपाल बिताउने गरी आएको थियो। तर नेकपाका दुवै खेमाका नेताहरूसँगको छलफल उनीहरूको अपेक्षा अनुसार अघि नबढ्ने देखिएमा त्योभन्दा अघि नै चिनिया टोली स्वदेश फर्कने संकेत पनि नेपाली पक्षलाई दिइएको छ। पूर्व एमाले र माओवादी बीच पार्टी एकतालाई केन्द्रमा राखेर चुनावी गठबन्धन हुँदा उत्साहित चीनले गठबन्धनले आम चुनावमा बहुमत पाएपछि 2074 साल फागुन 8 गते गुवालाई नेपाल पठाएको थियो। त्यसको केही महिनापछि अर्थात् 2075 साल जेठ 3 गते एमाले र माओवादी बीच एकता भएको थियो। तर एकताको केही महिनामै अध्यक्ष ओली र प्रचण्डबीच एकताका बेला गोप्य रूपमा भएको आलोपालो सहमति कार्यान्वयन नहुने संकेत देखा परेपछि विवाद सुरु भएको थियो। पार्टी एकताको 30 महिनापछि भएको नेकपा विभाजन सोही आलोपालो सहमतिको असफलतासँग जोडिन पुगेको छ। ओलीले आफूसँग गरेका सहमति कार्यान्वयन नगर्ने संकेत पाउन साथ उनी विरुद्ध मोर्चाबन्दी निर्माण गर्ने काम प्रचण्डबाट भएको थियो। अन्ततः आफू पार्टीमा अल्पमतमा परेपछि ओलीले संसद विघटनसँगै पार्टीलाई दुई चिरा बनाउन भूमिका खेलेका थिए। मुलुकको राजनीतिमा दूरगामी प्रभाव पार्ने यी घटनापछि नेपाल आउने गुह पहिलो विदेशी उच्च अधिकारी हुन्। यसअघि नेकपाको विवादले उत्कर्षको रूप लिइरहेका बेला मङ्सिर 14 गते चिनिया रक्षा मन्त्री जनरल वेई फेङ्गे नेपाल आएका थिए। प्रधानमन्त्री ओलीले आफूलाई पद त्यागेर पार्टीको विवाद समाधान गर्नुहोस् भन्ने कसैलाई स्वीकार गर्नुहुन्न। उहाँलाई मुलुकमा जुनसुकै किसिमको राजनीतिक जटिलता उत्पन्न होस् त्यसमा कुनै चासो छैन। आफ्नो पद सुरक्षित गर्ने संकेत पाएपछि अहिले उहाँ भारतसँग नजिकिनु भएको छ। भारत नेकपा एक होस् भन्ने चाहन्न। नेकपा एक भयो भने नेपाल र चीनको सम्बन्ध राम्रो हुन्छ भन्नेमा भारतको बुझाइ छ। नेकपा प्रचण्ड नेपाल खेमाका वैदेशिक मामिलामा जानकार एक नेताले भने।